आज हामी बिडिओ मार्तम ब्लकमा छौँ र मार्तम-रुमटेकमा दुईवटा ब्लक, एउटा राङ्का ब्लक हुन्छ, एउटा मार्तम ब्लक। हामी मार्तम ब्लकमा छौँ र राङ्का ब्लकको चाहिँ सम्माननीय मुख्यमन्त्री साहबको सँग वितरण गर्दैछ, जो बुर्तुक कन्स्टिट्युन्सी वितरण गर्दैछ। र हामीले आज जीसीआई सिड वितरण जस्तो मुख्यमन्त्रीले भन्नुभएको जस्तै एउटा डाइरेक्सनको अनुसार हामी 19 तारिक वितरण गर्दैछौँ र यसमा जीसीआई सिड र हामीले अरू कतिजनालाई है यो बिएलओलाई सम्मान दिने कार्य पनि गऱ्यौँ। त्यसै अनुसार हामीले कतिजनालाई चेक डिस्ट्रिब्युसन पनि गऱ्यौँ र जीसीआई सिड जति नै पाउने लाभार्थीहरू हुनुहुन्छ उहाँहरू एकदमै खुसी छ। सबसे ठुलो क्वालिटी चाहिँ के कुरा चाहिँ के छ भने सिक्किम सरकारको जीसीआई सिड चाहिँ एकदमै बेस्ट भन्दा बेस्ट क्वालिटी छ भनेर यो समूहमा यो खबर छ। र यही हामीले है जहाँ जाँदाखेरि पनि बजारबाट किनेको भन्दा हाम्रो सिक्किम सरकारले वितरण गर्ने जीसीआई सिड चाहिँ एकदमै राम्रो छ, क्वालिटी प्रडक्ट छ भने यो साँच्चै नै भन्नु पऱ्यो भने यो मान्छेले त यादै गर्दैन, तर धेरैवटा कुरामा के हुन्छ भने सरकारले दिएको चिज चाहिँ ए क्वालिटी राम्रो छैन भन्ने कुरा हुन्छ। तर यो चाहिँ सिक्किम सरकारको हलमार्क हो। हामीले क्वालिटी मेन्टेन गरेको छ, हामीले बेनिफिसियरी लिस्ट पनि पञ्चायतसँग मिलेर बिडिओ साहबसँग मिलेर भेरिफिकेसन गरेर सबैलाई हामीले पुग्ने गरिरहेको छ र यसमा मलाई लाग्छ धेरैजनालाई लाभ पुग्छ भनेर यसमा म विश्वास छु।
र आज अघि मैले भनिहालेँ है, यो एउटा ऐतिहासिक एउटा क्षण जस्तो रह्यो र यो वितरण चाहिँ तपाईँको आजको दिनमा चाहिँ सारा सिक्किममा सबै कन्स्टिट्युन्सीमा चाहिँ आज एकै दिनमा यो वितरण, यो फ्ल्याग अफ हुँदैछ है। र मार्तम-रुमटेक एसेम्ब्ली कन्स्टिट्युन्सीको बात गर्नु पर्दाखेरि हामीले मार्तम-रुमटेकमा धेरै जस्तो चाहिँ अब अघिबाट नै हामीले वितरण गरिसकेको थियौँ र रहल हाम्रोमा अहिलेको लागि भन्नुपर्दाखेरि चाहिँ मार्तम-रुमटेकमा लगभग हाम्रो लगभग भन्न होइन 60 जना बेनिफिसियरीको चाहिँ हाम्रो रहल जीसीआई रहेको थियो र यो 60वटा लाभार्थीको हामीले जीसीआई चाहिँ अलरेडी आजभन्दा लगभग एक डेढ महिना अगाडि नै सप्लायरकोबाट रिसिभ गरेर यहाँ हामीले बिएससीकै परिसरमै हामी यसलाई स्टक गरेर राखेको थियौँ। र आज जुन सरकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीले जुन तरिकाले डेट दिनुभयो है, त्यो अनुसार हामीले यहाँनिर क्षेत्र विधायक लगायत हाम्रा रिसेन्टली अपोइन्ट हुने हाम्रो एडभाइजर, चेयरपर्सन उहाँहरूको सबैको उपस्थितिमा चाहिँ आज हामीले यो वितरण गरेको छौँ। र आज हामीले आज दिनभरिमा यो सबै जिसिआइजहरू चाहिँ हामी लाभार्थीहरूको घरमा हामी आज नै पुर्याउनेवाला छौँ।
र सर, आज जुन यो जीसीआई वितरण जुन चाहिँ कार्यक्रम थियो, यसको यो सँगसँगै अरू कार्यक्रम पनि भयो, जस्तो यहाँ नर्सरीको इनागुरेसन भयो होइन, र अन्य चेक डिस्ट्रिब्युसन भयो, यो के यसको बारेमा पनि भन्नुहोस्।
यो चाहिँ अब मैले अघि भनेको जस्तै यो मौकामा मैले चौका हिर्काउने कोसिस गरेँ है। र मेरो एउटा पहलमा अहिले जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको परिकल्पना स्वरूप यो कुनै पनि फेलो ल्यान्डलाई चाहिँ नि कल्टिभेटेड ल्यान्डमा परिणत गर्ने जुन सिक्किम सरकार हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन परिकल्पना रहेको थियो र त्यसमा मेरो एउटा सानो मेरो एउटा कोसिस है। र मैले चाहिँ अब अहिले कुनै पनि बाँझो जमिनलाई लिएर त्यसलाई मैले कल्टिभेटेड ल्यान्डमा परिणत गर्नु अहिलेको लागि मैले मेरो बादको मेरो त्यसको प्रोग्राम छ। र अहिले चाहिँ मैले झट्टै चाहिँ मैले के गरौँ भन्दाखेरि चाहिँ मैले एउटा थिम लिएर स्टेप टुवर्ड्स सेल्फ सस्टेनेबिलिटी भनेर मैले एउटा थिम लिएको छु है। र योबाट चाहिँ मैले के जनाउनु खोजेको भन्दाखेरि चाहिँ हाम्रो विशेष गरी अनइम्प्लोइड युवा युवतीहरूलाई यो व्यवसायबाट पनि उहाँहरूको आफ्नो जीविका चलाउन सक्ने रहेछ भन्ने एउटा मैले दर्शाउने चेष्टा गरेँ। र जुन यो तपाईँले अघि हाम्रो अफिसियली यो अब हाम्रो क्षेत्र विधायकले यसको इनोगुरेसन पनि हामीले गरिसक्नु भएको छ। र यो चाहिँ हामीले अहिले हामी यसलाई यहाँनिर हामीले सकुलेन्ट प्लान्टको चाहिँ अब यहीँ हामी प्रोपोगेट गर्ने है। यहाँबाट भोलिको दिनमा हामीले सप्लाईहरू दिनु सक्यो भने हामी यहाँबाट सप्लाई दिने, अथवा मेरो आफ्नो एउटा कोसिस के रहेको छ भन्दाखेरि चाहिँ एउटा राम्रो जग्गा मैले त्यसलाई मैले आइडेन्टिफाई गरेको छु र त्यहाँ एउटा स्टल खोलेर चाहिँ नि हाम्रै एउटा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर मार्तमकै एउटा ट्यागमा चाहिँ हामीले त्यो जुन जति पनि यहाँबाट निस्केको प्रडक्ट्सहरू चाहिँ हामीले त्यहाँ एउटा त्यसको सेल गर्ने अरू बेचबिखन गर्ने एउटा हामीले त्यो पनि हामीले सोचेको छौँ। यो चाँडै मेरो सपना पुरा हुन्छ होला भन्ने म यो पूर्ण आशा पनि राखेको छु। र चेक डिस्ट्रिब्युसन चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो, अब सिक्किम सरकारबाट धेरै सहुलियतको रूपमा भनौँ है वितरण भइ नै रहेको छ। र त्यसमध्ये एउटा हाम्रो यो सामाजिक सेवा भत्ता भन्ने कुराहरू यो सालैना पाउने यो जुन चाहिँ हाम्रो यो कार्यक्रम रहेको छ। र यो जुन चाहिँ हामीले यो रिसिभ गरेको चाहिँ लगभग एक डेढ महिना अघि हामीले कल्चर डिपार्टमेन्टबाट यसको चेक रिसिभ गरेको थियो र यो चाहिँ हामीले वितरण आज क्षेत्र विधायक सोनम छिरिङ भेन्चुङपाज्यूकोबाट बाहुलीबाट नै हामीले यसको आज वितरण गरे। र यो वितरण आज एकैचोटि गर्नको उद्देश्य चाहिँ उहाँहरूलाई एउटा सम्मान जनाउनु पनि थियो है, जुन हाम्रो समाज सेवामा लागि परेको उहाँहरू जतिजना सामाजिक सेवा भत्ताको जुन बेनिफिसियरिजहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा सम्मान जनाउनको निम्ति आज क्षेत्र विधायकको बाहुलीबाट हामीले यो जुन चेकहरू वितरण गरे। र अर्को कार्यक्रम चाहिँ बिएलओजहरूलाई जुन चाहिँ 2024को चुनावमा उहाँहरूको जुन प्रकारले उहाँहरूको लगनशीलतालाई मध्यनजर राखेर हाम्रो डिस्ट्रिक्ट कलेक्टर तुषार निखारे, उहाँ डिओ पनि हुनुहुन्थ्यो है त्यो चुनावको समयमा, र उहाँले चाहिँ नि हाम्रो प्रत्येक बिएलओजहरूलाई एउटा लेटर अफ ग्रेटिच्युड्स भनेर प्रदान गरिएको थियो र त्यो लेटर अफ ग्रेटिच्युड्स पनि उहाँहरूकै सम्मान जनाउनको निम्ति, सम्मान गर्नको निम्ति क्षेत्र विधायककै बाहुलीबाट आज त्यो सर्टिफिकेट्सहरू पनि वितरण गरियो है। र यसै क्षेत्रका हाम्रा डब्लुडिएसका प्रेसिडेन्ट श्रीमती छुमिला म्याडम जो हालैमा उहाँ चेयरपर्सनको पदमा उहाँ अपोइन्ट भएको हुनुहुन्छ र उहाँको एउटा जुन तरिकाले अब जुन सम्माननीय मुख्यमन्त्रीको सोच है, नारीलाई यो गरिमा पदमा राखेको एउटा खुसियाली मनाउनको निम्ति जति पनि हाम्रो यो एसएचजीको आमा दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँले एउटा सानो एउटा केक काट्ने भन्ने एउटा केक काटेर उहाँको एउटा हुन्छ नि एउटा जश्न जस्तो मनाउने एउटा कार्यक्रम पनि रहेको छ। यो पनि अब आज हाम्रो क्षेत्र विधायककै अब निगरानीमा हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ।